बुढाबुढीको पीडा जीवन शर्मा। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। मैले एकछिन यहाँ बुढाबुढीको लागि गएको छु, केटाहरूको लागि पनि आउँछु। अझै गएको थिएँ। हे कान्छी बुहारी सहर बोलाऊ फोन गरेर कान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले। के हो घरमा बुढी छैन? अनि माया प्रेम भनेको के हो थाहा छ? के हो फरक? आउनु भन, माया प्रेममा के फरक छ?
माया प्रेम, त्यो प्रेमको खुट्टो काटेको छ, मायाको काटेको छैन।
यो बुझिराख्न पर्छ। मेयर साहब हुनुहुन्छ, अन्यथा नलिनु होला। माया र प्रेममा एकन्टा फरक छ, हो कि होइन? प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर। हो भने एकचोटि ताली बजाउँछ। बाबा यता माया जति त खुब लाज मानेर हाँसेका थिए, एउटी फेरि मेरी माया रहेछन् सेतै फुलेकी। अनि यहाँ आउनु, यत्रो कार्यक्रम गर्नु भएको छ हाम्रो नमस्ते नेपाल, त्यो टिमलाई एकचोटि सल्युट हानिदिनुहोस्। तपाईँ झडप हानिदिनुहोस्, होइन खुट्टो उचालेर बजार्नुहोस्। सल्युट। तपाईँ पल्टन्या होइन है क्या? होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या, दुइटै होइन। अनि यो सल्युट हान्ने कसरी हो अरे? ए बाउ तिमीलाई थाहा छ? यो पल्टन्यालाई त केलाई थाहा भयो? अनि हाम्रो तँलाई थाहा छ बाबु? आइ त यहाँ आइन, यो कोरिया किन छेउमा बस्छ भनेको भोला खाँदै थुक्दै गर्नलाई। तेरीमा बुङ्गा भ्याइ सम्पत्ति बाघ कमाउन परेन, 20 रुपियाँ तिनटा किन्दै खाँदै गरे होस्। मलाई पनि त थाहा छैन कतिवटा आउँछ भन्ने। यता खुमाकान्त सर पनि हाँस्नु अगाडि हल्का मुख रसा होला, त्योभन्दा पनि रौसेभन्दा रसाउँछ है क्या। सम्मान छ, उहाँ अधिवक्ता हो, अत्यन्तै सम्मानित मान्छे हो। त्यसो भएर धेरै लामो समय नगरिकन यो शङ्करनगर, ए अर्जुन हाम्रो खरेल बाबु खै अध्यक्ष आऊ आऊ, यति पातलो अध्यक्ष संसारमा मैले पहिलोचोटि देखेँ, एकचोटि ताली बजाइदिनु होला। यत्रो कार्यक्रम गर्ने र यति सानो उमेरमा अध्यक्ष भएर यत्रो कार्यक्रम गर्ने अध्यक्ष पनि मैले पहिलोचोटि देखेँ, एकचोटि ताली बजाइदिनु होला। म निशब्द छु बाबु, गम्भीर हौँ न एकचोटि सोचौँ न दिमागले। जाओ घरकै श्रीमती अडाउन नसकेर पहिला जाने किन हाँस्या? यत्र मान्छे अडाएर राख्यो यो बाबुले होइन, अनि ठोक्न पर्दैन ताली। घरको एउटा श्रीमानलाई टेकाउन नसकेर राति 12 बजे ढोका हान्दै आउँछ, यत्र मान्छेलाई अड्याएर राखेको छैन यो बाबुले। महाकसम मैले भए त बल भए त म 3 मिनट उफ्रेर सेल्युट हान्थेँ क्या राम्रो, तर पनि म सेल्युट हान्छु बाबु तिमीलाई। ताली बजाऊँ न। यो दौरा सुरुवाल मागेर लगाएको चाहिँ होइन भाइ, मागेर हो चलाउने, तर काम राम्रो गर्न माग्न कसैले केही गर्दैन। ताली बजाउन सक्छ। काम राम्रो गर्दा माग्न पर्छ, तर माग्ने नराम्रो काम गर्यो भने त्यो काम छैन। तपाईँका छोरछोरी छन् नि, कलेज जान्छु मलाई फी तिर्न छ, त्यसका बाजे गएर कालीगाँ फिल्म हेर्न छ। केटाकेटी रिसायो क्या पछाडि, सल्लाह अन्तिममा चाहिने तिनै हो नि। एकचोटि भाइलाई सल्युट हानिदिन्छु मैले, सबै समस्त परिवारलाई हानिदिउँ बाबु। सल्युट हान्ने कसरी रहेछ हेर, हँ? यो सल्युट हान्दा कुन खुट्टो उचाल्छन् बाबु? दाहिने? पट दाहिने खुट्टो त कोरिया कुकुरले उचाल्छ। जे पनि बोल्ने गाँठे सर भएर दुइटै उठाएर सेलुट हानेर त्यसको बाजी घाटा लाने हो। मैले पनि सल्युट हान्छु एकचोटि।
अलि हल्का सल्युट हान्ने पोजमा हात खुम्च्याउनु हुँदैन। यति सानो उमेरमा यस्तो गरे मान्छे त महाकसम यति बुढो भए किन बुढो भएछु भनेर पछुताएको छु। अलि जवानै भए त एउटी छोरी पाएर हिँड्न दिन्थेँ नि मैले यार। त्यस्तो गर्व गर्न लायक मलाई अरू सल्युट हान्छु भन्दा भन्दा बिर्साँदो रहेछु के। पर्खाइ बाबु पर्खाइ, विचार यो पेट गडबड छ मेरो, त्यही भएर विचार पुर्याइएन भने दुईतिर सल्युट हान्छ र पो। मऱ्यो परिया, तर सल्युट हानिराख्नुपर्छ। अह के भयो? भोला भ्याइ हो। ए कोरिया यसलाई 10 रुपियाँ दे. हाम्रो नमस्ते नेपालको टिम एकचोटि यति साना नाबालक छन्, तपाईँका छोराहरू कोही चोकमा गोटी खेलेर बसेका होलान्, कोही डेटिङमा गएर समय बिताए होलान्, कसैले नराम्रै काममा लाएर समय बिताएका छन्, तपाईँलाई पनि चिन्ता पारेका छन् मेरो छोराले कहीँ केही भयो कि। तर यस्तो छोरो जन्माउने एकचोटि बाबु आमाका लागि पनि ताली बजाइदिनु होला। बाबु अर्को जन्ममा म पनि जन्मेर बिहा गर्न पाएछु भने बाबु मेरा कोखा जन्म लिए है। फकाएको अहिले जाने बेला पैसा धेरै हालिदिन्छन् भनेर तिरिक लागेको नि त। एकचोटि नमस्तेका कलाकार साथीहरू हाम्रो टिमलाई सबै सदस्यहरू एकचोटि आइदिनु होला। यो दौरा सुरुवालवाला सबैजना। केटीहरूले दौरा सुरुवाल त ला छैन होला नि त। साडीवाला यो महिलाहरूले किन हो आजकल यहाँनिर यो पाल पारेर लाउने? ए आउन नानी आऊ, तिनै नानीलाई सोध्छु यो बाउला किन पाल पार्छ महिलाले? ल एउटा गीत नचाउने हो उहाँहरूलाई। ओहो गाउँतिर गएर 6-7वटी केटी नखोजी भएन गाडी। अलि वर आऊ। उसले हुनुको अर्थ यहाँ झुक्केर होइन कि पैसा छैन, ऋणमा छौँ, तर कार्यक्रम गर्न मन छ समाजसेवाका लागि भनेको हो यो तरिका। ओहो के छ तिहारको टोपी हो? हो। ए नानी आऊ त आऊ। यो यहाँनिर पाल किन पारिया नानी? हँ किन हो?
फेसन भन्छ।
हँ बेसन?
फेसन।
साला बेसन त पकाउँदा पकाउँदा प्रयोग गर्छ। ए फेसन। तर मैले पत्ता लगाएको के रहेछ भने महाकसम अचल महिलाहरू, फेरि महिलाहरूभन्दा सबै होइन, कोही कोही बिग्रँदा रहेछन्। बुढो विदेशतिर जाने उही अहिले गएको गीत चाहिँ सालको पातको टपारी हुने हेबरै नहुने टुनीको साह्रै माया लाउँछ है गाँठे हेबरै बुढा विदेश हुनेको। चालले बिग्रिरहेका रहेछन्। अब महिलाहरूलाई प्रयोग गरिराख्न पर्ने कहिलेकाहीँ, त्यही भएर 3 महिने सुई लाउनु पर्ने। किन बोलाउँछ काट्ने यहीँबाट ठ्याक्क हो, त्यही हो। तर त्यस्तो होइन, म सम्मान गर्छु। एकचोटि एउटा गीत गाउँछु, तर त्यो भजन गाउँछु, सबै नाच्न मिल्ने। हे आफ्नो कुरा अगाडि हे सधैँभरि आफ्नो भर पर्नु है, जनप्रतिनिधिलाई खबरदारी गर्नु है। फुल्यो बामारी बामारी बामारी, यी साना भाइहरू बडा राम्ररी, कमानी गर्नु है जनप्रतिनिधिलाई खबरदारी गर्नु है। फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर राम्ररी। बामारी बामारी, म भोलि गइहाल्छु भने राम्ररी। ए आफ्नो जीवन आफैले लिँदैनन्, अहिले नाच पछि बुढाले दिँदैनन्। फुल्यो बामारी बामारी बामारी, यस्तै काम गर्नु है सधैँ राम्ररी। बामारी बामारी, म भोलि गइहाल्छु बसेर राम्ररी। लम्पसार परेर ढोकिदिन्छु, तपाईँ ताली बजाइदिनुहोस् ल। यी चेती हो कि आउनु र यता कोरी।
भइसकाउने हो गजल, त्यही जिन्दगी आउने गजल त्यही होला, भ्याइ हो।
नफर्काउनु, त्यही हो। Okay, thank you very much. पुर्खे बाबालाई धेरै धेरै धन्यवाद। राम्रोसँग लिएर जानुहोस् है साथीहरू, राम्रोसँग जानु होला।
कि खाए नि मान्ने अब मैले
तपाईँ नखाइकन त कसरी यहाँ आउन सक्नुहुन्छ र?
हो, कहिले पनि गला सोच्न हुँदैन।
राम्रोसँग जानु।
खाने भन्ने बित्तिकै त्यो खाने त्यही सम्झे, तर मैले चाहिँ कहिल्यै त्यो खान्न, खाने भन्ने बित्तिकै भात सम्झेँ। त्यही भएर सकारात्मक सोचको विकास गरौँ। एकचोटि ताली बजाऊँ, म हेरेँ।
धेरै धेरै।
Thank you दाइ। नमस्ते। सबैजना एकदमै भोकाउनु भएको छ जस्तो छ हो, तर यति धेरैजनासम्म आवाज पनि आउनु पर्यो। नमस्ते। अगाडिबाट मात्र आयो, खै पछाडिबाट नमस्ते। ढल्किन्छ। सबैजनाले हात माथि गरेर ताली बजाइदिनुहोस् त सबैले प्लिज। यता र उता जान्छु कता पर्यो मेरै पीडा। पछाडिबाट पनि सबैले है प्लिज, सबैले हात उठाएर thank you. यता र उता जान्छु कता पर्यो मेरै पीडा। हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। नथिया उमेर ढल्किन्छ कालै पल्किन्छ। खोइ खोइ हल्ला खोइ सबैजनाले प्लिज, सबैजनाले साथ दिनुहोस् है। Thank you so much.
माया किस्तैमा, किन माया सित्तैमा,
किन माया किस्तैमा, किन माया सित्तैमा,
माया किस्तैमा, किन माया सित्तैमा,
छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, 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 माया बस्यो बाटैमा, टाटो खोके हातैमा,
माया बस्यो बाटैमा, टाटो खोक्यो हातैमा,
तिम्रो पिक्चर सजाउने छु दिलको भित्तैमा, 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 मेरो दिलको भित्तैमा। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, भन हो तिम्रो प्रिय छ कि कोही। नाइ, नाइ, छैन नि मेरो कोही, नाइ, छैन नि मेरो कोही, नाइ, छैन नि मेरो कोही, बुझ हो मेरो प्रिय छैन कोही। खोइ हल्ला, खोइ हल्ला, खोइ सबैजनाले प्लिज हात माथि गरिदिनुहोस् न एकचोटि सबैजनाले पछाडितिरबाट पनि।
एक बारको जुनी हो यो माया गर होइ, नलाग्छ आई एउटा खाइदियो मिठो मोइ, तिम्रै हुँ म भनेर कसम खाएको खोइ, नत्र मलाई सम्झी बस्नु पर्ला रोइ।
बेपल छ मेरो माया देऊ कि नदेऊ, अल्लोलाई बाबा मैले खै कसरी जिउ। इनोसेन्ट केटी म खोज्दिनँ भन्यो, किन टेन्सन लिन्छौ तिमी आऊ सँगै जिउ। बेपल छ मेरो माया देऊ कि नदेऊ, अल्लोलाई बाबा मैले खै कसरी जिउ। इनोसेन्ट केटी म खोज्दिनँ भन्यो, किन टेन्सन लिन्छौ तिमी आऊ सँगै जिउ। सबैले सबैले सँगै। ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ।
कतै पनि अहिले तपाईँ घर जाने प्रयास गर्नुहुन्न, हामी विश्वस्त छौँ, किनभने अहिलेसम्म यो रातिसम्म अबेरसम्म पनि हामीलाई साथ दिनुभएको छ। यतिखेर भने नारायण बी पिपरिया।
बताइदेऊ न साइली सन्चो र बिसन्चो। नमस्ते हजुर। धेरै धेरै धन्यवाद हाम्रो बाबुराम सरलाई। अत्यन्तै मिठो कार्यक्रम उद्घोषक तपाईँहरूमाझ कटुवालको भूमिका निर्वाह गरिराख्नु भएको छ। विशेष त हाम्रा आदरणीय अतिथिज्यूहरू यस मञ्चबाट निस्किसक्नु भएको छ, कार्यक्रमबाट निस्किसक्नु भएको छ। यस कार्यक्रमको सभा अध्यक्ष अर्जुन खरेल। हामी नेपालीको विडम्बना, गरिबीको चपेटामा परेका नेपालीहरू, गरिबीको कारण धेरै नेपाली युवाहरू विदेश पलायन भएका छन्। विदेश पलायन हुने चलन अझै पनि छ। तिनै बिलौनालाई जोडिएर तयार पारिएको गीत, घरमा बसेकी श्रीमतीले विदेशमा रहेको श्रीमानलाई पोखेका बिलौना, यो गीत मार्फत प्रस्तुत गरिएको थियो, जुन गीत 2062 सालमा बजारमा आएको गीत। परदेश पस्ने।